कार्यक्रम सुनेर बसिरहनुभएका प्रिय श्रोताहरूलाई म जय मसीह अनि नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईँलाई फेरि पनि स्वागत छ। कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। यो कार्यक्रम सुने तपाईँले एउटा जीवनमा एउटा यस्तो खालको निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिनेछ भन्ने मैले अपेक्षा गरेको छु। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ व्यवस्थित विश्व। तपाईँ र म जहाँ बसेका छौँ यसलाई हामी पृथ्वी भन्छौँ र पृथ्वी यो सम्पूर्ण विश्वको एउटा सानो अंश मात्रै हो, सानो हिस्सा मात्रै हो। आजसम्म तपाईँको बिचमा यो कति व्यवस्थित छ र यो कसरी हुन आयो, वैज्ञानिकहरूले यो विषयमा के भन्छन्, बाइबलले यो विषयमा के भन्छ, ती कुराहरू चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि एउटा घटना म राख्न चाहन्छु। यो घटना चाहिँ 2003 को हो, अर्थात् आजभन्दा 17 वर्ष अगाडि। अनि फेब्रुअरी 1 मा भूतपूर्व अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले अमेरिकन वासीको नाउँमा दुखित हुँदै यसरी सम्बोधन गरेका थिए। उनले सम्बोधनमा यसरी भने, मेरा प्रिय अमेरिकन वासीहरू, आजको दिनले डरलाग्दो समाचार लिएर आएको छ र यो हाम्रो राष्ट्रको लागि ज्यादै दुःख लाग्दो छ। आज बिहान 9 बजे हाम्रो अन्तरिक्ष यान कोलम्बियासित होस्टनको मिसन नियन्त्रणको सम्बन्ध विच्छेद भयो। केही बेरपछि टेक्सासको माथि आकाशबाट ध्वंसावशेष खसिरहेको देखियो। कोलम्बिया नष्ट भएको छ, कोही पनि बाँचेन। यो दुःखको क्षणमा राष्ट्रपति बुशले बाइबलको खण्डबाट उद्धृत गरे। उनले यशायाको पुस्तकबाट यसरी उद्धृत गरेका थिए, आकाशमा आज हामी विनाश र दुःख देख्छौँ, तर यसको पछाडि हामी आशा र सान्त्वना देख्छौँ। यसै अगमवक्ताका वचनहरूमा हामी पढ्छौँ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काडी बोलाउनुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैनन्। त्यो परमेश्वर जसले प्रत्येक ताराको नाउँ जान्नुहुन्छ, आज हामीले मौन धारण गरेका सात आत्माको नाउँ पनि उहाँ जान्नुहुन्छ। अन्तरिक्ष यान कोलम्बियामा सवार व्यक्तिहरू सुरक्षित साथ पृथ्वीमा आउन नसके तापनि तिनीहरू सुरक्षित साथ घरमा जान सकुन् भनी हामी प्रार्थना गर्न सक्छौँ। कोलम्बिया नाउँ गरेको अन्तरिक्ष यान नष्ट भएपछि पूर्व राष्ट्रपति बुशले गरेका सम्बोधनको अंश हो यो। यानमा थोरै मात्र गडबडी आएकोले यो नष्ट हुन पुगेको। मानव निर्मित यानहरू यति व्यवस्थित हुन्छन् कि थोरै गडबडीले पनि अकल्पनीय क्षति पुर्याउँछ। यो विश्व योभन्दा पनि कैयौँ गुणा बढी व्यवस्थित छ, जसमा थोरै मात्र गडबडी देखा पर्यो भने हामीले अविश्वसनीय क्षति बेहोर्न पुग्छ। यो विश्व अनन्त छैन, यसको निश्चित बिन्दुमा थालनी भएको छ भने प्राय सबै वैज्ञानिक साक्षीले देखाइरहेका छन्। महाविस्फोटमा यसको प्रारम्भ भएको थियो भने वैज्ञानिकहरू सहमत छन्। तर प्रश्न यो हो, यो महाविस्फोट अर्थात् बिग ब्याङ आफै घटेको थियो वा कसैले घटाएको थियो? सिधै यो प्रश्नको उत्तरमा जानुभन्दा पहिले केही उदाहरणहरू हेरौँ है त। कुनै पनि कुरो आफै व्यवस्थित हुँदैन भन्ने पुष्टि गर्न कति पनि गाह्रो छैन। उदाहरणको लागि तपाईँले लिनुहोस्, तपाईँले हातमा घडी लगाउनु भएको छ। घडीभित्रका ब्याट्री, आइसी, कोइल, स्प्रिङ, नटहरू साथै अन्य पार्ट पूर्जाहरू आफै ठिक ठिक ठाउँमा आई लामो समयपछि यो चल्ने भएको हो भनेमा के तपाईँ विश्वास गर्नुहुन्छ? पक्कै गर्नुहुन्न। घडी व्यवस्थित वस्तुको एउटा उदाहरण हो। त्यसलाई बनाउनको लागि चेतनाको खाँचो पर्छ। हजार वर्ष त्यसका पार्ट पूर्जाहरूलाई निकालेर हजार वर्षसम्म एउटा बटुकोमा तपाईँले राख्नुभयो भने पनि त्यसका ती पार्ट पूर्जाहरू आपसे आप ठिक ठिक ठाउँमा गएर घडी बन्छ। एउटा बुद्धिमान व्यक्ति जसले घडी बनाउन सक्छ र घडीको बारेमा थाहा छ, उसले मात्रै ती चिजहरूलाई, ती पार्ट पूर्जाहरूलाई ठिक ठिक ठाउँमा राखेपछि घडी चल्छ। तपाईँले हातमा पहिरहनु भएको घडी, तपाईँ बस्नुहुने घर, तपाईँ चढ्नुहुने मोटरसाइकल, तपाईँको खल्तीमा भएको मोबाइल, तपाईँको अफिसमा भएको कम्प्युटर त्यसै शून्यताबाट उत्पन्न हुन सक्ने सम्भावना शून्य नै हुन्छ, किनकि एकदमै व्यवस्थित ढङ्गमा बनाइएका छन्। हरेक पार्ट पूर्जा ठिक ठिक ठाउँमा छन्। अलिकति अदल बदल गरिदिने हो भने त्यसले काम गर्न सक्दैन, अलिकति ठुलो सानो मात्र भइदियो भने पनि त्यसले काम गर्न सक्दैन। यी व्यवस्थित रचना आफै हुन नसक्ने भएकोले यसको पछाडि बुद्धिमान रचनाकार हुनैपर्छ। यी सामान्य वस्तुहरूको उदाहरणबाट तपाईँलाई थाहा छ, मलाई थाहा छ, तर तपाईँ र म जहाँ बसिरहेका छौँ यो सम्पूर्ण विश्व चाहिँ व्यवस्थित छ कि छैन होला त?
म तपाईँ बिचमा यस्ता केही उदाहरणहरू दिन चाहन्छु जसले यो विश्व व्यवस्थित छ भनेर सजिलैसँग पुष्टि गर्छ। केही उदाहरणहरू हेरौँ है त। पहिलो हामी पृथ्वीको घुमाइको विषयमा हेरौँ। तपाईँले कुनै अफिसको टेबलमा राखिएको ग्लोबलाई देख्नुभएको छ र त्यसलाई घुमाउनु पनि भएको होला आफ्नै हातले। पृथ्वी आफ्नै अक्ष वरिपरि घुम्नुलाई पृथ्वीको परिक्रमण भनिन्छ। यो घुमाइमा पृथ्वी घडीको विपरीत दिशा हुँदै पश्चिमबाट पूर्वतर्फ घुम्दछ। यो एक घन्टामा 1000 माइलको रफ्तारमा हुर्किन्छ। यो भनेको झन्डै 1600 किलोमिटर हो। यो गति भनेको हाम्रा लोकमार्गहरूमा कुद्ने रात्रि बसको गतिभन्दा दशौं गुणा बेसी हो। यो गतिमा घुम्दा पृथ्वीलाई एक फन्को मार्न झन्डै 24 घन्टा लाग्छ। पृथ्वीको यही घुमाइको कारण हामीले 12 घन्टाको दिन र लगभग 12 घन्टाको रात पाएका छौँ। यदि पृथ्वी प्रति घन्टा 100 माइलको रफ्तारमा घुम्ने हो भने यहाँको वातावरणमा अकल्पनीय काया पलट आउँथ्यो, अर्थात् बेसरी चिसो र बेसरी तात हुन्थ्यो। परिणामस्वरूप जीव बाँच्न लायक हुँदैन थियो। अर्को उदाहरण हेरौँ यो पृथ्वीको वातावरणको विषयमा, वायुमण्डलको विषयमा हेरौँ। हामीलाई थाहा छ यो वायुमण्डलमा 78.09% नाइट्रोजन ग्यास, 20.95% अक्सिजन र अन्य ग्यासहरू मिलेर वायुमण्डल बनेको छ। यो वायुमण्डलमा भएको करिब 21% अक्सिजनको मात्रा एकदमै ठिक छ। यदि यो 25% भइदिएको भए आग लागि हुने थियो भने 15% भइदिएको भए मानव जातिहरू निसासिएर मर्ने थिए। अर्को उदाहरण हेरौँ तापको विषयमा। हामी सबैले जानेकै कुरो हो कि 0 डिग्री सेल्सियसमा पानी जम्छ र 100 डिग्री सेल्सियसमा पानी उम्लन्छ। जीव बाँच्नको लागि ठिक प्रकारको तापक्रमको आवश्यकता पर्दछ अनि यो ठिक प्रकारको तापक्रम हामीले सूर्यबाट पाइरहेका छौँ। वैज्ञानिकहरूले गणना गरिसकेका छन् कि पृथ्वीदेखि सूर्यसम्मको दूरी 9 करोड 30 लाख माइल छ। सूर्य 2% मात्रै टाढा भइदिएको भए पृथ्वीमा मानव जातिलाई चाहिने आवश्यक ताप हुँदैन थियो। परिणामस्वरूप कोही पनि जीवित हुन सक्दैन थियो। अर्कोतिर सूर्य 2% मात्रै नजिक भइदिएको भए भतभती पोल्ने घामको तापले गर्दा यो पृथ्वीमा मानव जाति लगायत कुनै पनि रुख बिरुवा साथै किरा फट्याङ्ग्रा बाँच्न सक्दैनथ्यो। सूर्य र पृथ्वीको बीचको दूरी एकदमै ठिक छ। चौथो उदाहरण हामी लिन सक्छौँ गुरुत्वाकर्षणको शक्तिको विषयमा। गुरुत्वाकर्षणको शक्ति 10 को पावर 40 भागमा एक भाग मात्रै परिवर्तन आउने हो भने चन्द्रमा पृथ्वीमा आएर बेसरी बजारिने थियो। गुरुत्वाकर्षणको शक्ति एकदमै थोरै मात्र वृद्धि हुने हो भने पनि सबै तारा सूर्यभन्दा ठुला हुने थिए। फलस्वरूप सूर्य तीव्र र अनियमित रूपमा जल्ने थियो अनि फेरि कुनै पनि जीव बाँच्न सक्दैन थियो। विश्वको गतिको बारेमा हेरौँ। यो विश्व अर्थात् ब्रह्माण्ड जुन गतिदरमा फैलिरहेको छ त्यो गतिदरभन्दा 10 लाख गुणा कम गतिमा फैलिने भने पृथ्वीको तापक्रम 10,000 डिग्री सेल्सियस हुने थियो र यसको फैलावट पनि रोकिसक्ने थियो। यदि यो अलि तेज गतिमा फैलिरहेको भए कुनै पनि तारापुञ्जको रचना नै हुने थिएन। श्रोता, आज तपाईँले सुनिरहनु भएको छ यो विश्व कति व्यवस्थित छ भन्ने विषयमा। अनि हामीलाई थाहा छ कि व्यवस्थित कुरो कहिले पनि आफसे आफ उत्पन्न हुन सक्दैन। यदि व्यवस्थित छ भने यसको पछाडि कुनै न कुनै रचनाकार हुनुपर्छ भन्ने तर्कतर्फ यसले हामीलाई लैजान्छ। तपाईँ हामी जहाँ बसेका छौँ यसको सम्पूर्ण भागलाई हामी विश्व अर्थात् ब्रह्माण्ड भनेर भन्छौँ, अर्थात् युनिभर्स भनेर भन्छौँ। वैज्ञानिकहरूले यसको बारेमा, यसको विषयमा खोज अनुसन्धान गर्दै आइरहेका छन् र कैयौँ तथ्यहरू बाहिर ल्याइसकेका छन्। अनि तथ्यहरूलाई मात्र हेर्दा पनि हामी छक्क पर्छौँ कि यो विश्व अकल्पनीय रूपमा व्यवस्थित रहेछ भनेर। केही उदाहरणहरू हामीले हेरिसकेका छौँ, म थप उदाहरण दिन चाहन्छु। अरस्तु र टोलमी प्राचीन समयका यस्ता वैज्ञानिक थिए। उनीहरूले विश्वलाई जत्रो देखे, यो जत्रो थियो भनेर उनीहरूले बुझेका थिए। त्योभन्दा 16औं 17औं शताब्दीमा आएर वैज्ञानिकहरू जस्तै ग्यालिलियो न्युटनले अझै विराट र अद्भुत देखे। यति मात्र नभएर न्युटन र ग्यालिलियो भन्दा पनि 20औं शताब्दीका वैज्ञानिकहरू जस्तै हब्बल, आइन्स्टाइन र आधुनिक खगोलविदहरूले अझै विचित्र र विराट देखेका छन्। यो विषयमा 100 बिलियन तारा छन् र ती ताराहरू बीचको सालाखाला दूरी 30 ट्रिलियन माइल छ। अन्तरिक्षयान आफ्नो कक्षमा हुँदा त्यसले प्रति घन्टा करिब 17,000 माइलको यात्रा गर्छ। यो भनेको प्रति सेकेन्ड झन्डै 5 माइल बराबर। यानमा बसी यही गतिमा तपाईँ एउटा तारादेखि अर्को तारासम्मको दूरी पार गर्नुभयो भने तपाईँलाई 2,01,450 वर्ष लाग्छ। यी ताराहरू बीचको दूरीमा थोरै मात्र गडबड हुने हो भने यसका कक्षहरू अर्थात् ताराहरू कुद्ने बाटो अव्यवस्थित हुने थिए। फलस्वरूप पृथ्वीको तापक्रममा अत्यधिक परिवर्तन आउने थियो। यसको अर्थ यो हुन्छ कि ताराहरू बीचको दूरी पनि हाम्रो पृथ्वीको तापक्रमसँग चाहिँ जोडिएको छ। प्रकाशको गति प्रति सेकेन्ड 3 लाख किलोमिटर छ।
यो गतिमा अलिकति गडबड हुने भने पृथ्वीमा जीव हुन सक्ने सम्भावना छैन। पृथ्वी र चन्द्रमाको दूरी 2,40,000 माइल छ। यदि यो दूरी 40,000 माइल मात्र भइदिएको भए समुद्रमा ज्वारबाट चलेको बेलामा समुद्र वरिपरिका सहरहरू सबै नै छालद्वारा पुरिने थियो। हाम्रो सौर्यमण्डलमा अहिले 8वटा ग्रह छन्। प्लुटोलाई अहिले ग्रह मानिँदैन। यीमध्ये सबैभन्दा ठुलो ग्रहको नाउँ हो बृहस्पति। यो हाम्रो सौर्यमण्डलको पाँचौँ ग्रह हो। यो अहिले जुन कक्षामा घुमिरहेको छ त्यसमा नघुमेको भए अन्तरिक्ष यानका सामग्रीहरूले हामीमाथि बमवर्षा गर्ने थिए। बृहस्पतिको गुरुत्वाकर्षणीय क्षेत्रले संसारको भ्याकुम क्लिनरको रूपमा काम गर्छ। यो यही कक्षामा नभएको भए क्षुद्र तारा र पुच्चे ताराहरूलाई आफूतिर आकर्षण गरी यी पृथ्वीमा बजारिने थियो। पृथ्वीको 23 डिग्रीको ढल्का एकदमै ठिक छ। यदि यो ढल्कामा थोरै मात्र परिवर्तन आउने हो भने पृथ्वीको सतहमा तापक्रम अत्यधिक वृद्धि हुने थियो। यो विश्व व्यवस्थित छ भन्नको लागि यी त केही उदाहरण मात्रै हुन्। यस्ता कैयौँ उदाहरणहरू पत्ता लागिसकेका छन्, कैयौँ खोजहरू पत्ता लागिसकेका छन्। विश्वबारे यस्ता अद्भुत र विचित्र ज्ञान हासिल गरिसकेपछि पनि के कसैले यो आफै बनेको भन्ने आँट गर्न सक्छ? हाम्रो सौरमण्डलको रचनालाई हेरी दङ्ग पर्दै प्रसिद्ध वैज्ञानिक सर आइजक न्युटनले यसो भनेका थिए, यसरी लेखेका थिए, सूर्य, ग्रह र पुच्छ्रे ताराहरूको यो ज्यादै सुन्दर प्रणाली बुद्धिमान र शक्तिशाली व्यक्तित्वका बुद्धिबाट मात्र आउन सक्छ। महाविस्फोटको विकिरणको आविष्कारक अर्नो पेन्जिसले विश्वको उत्पत्तिमा अलौकिक हात रहेको स्वीकार गरेका छन्। त्यस्तै कस्मोलोजिस्ट अर्थात् विश्वको उत्पत्तिबारे अध्ययन गर्ने वैज्ञानिक एड हेरिसनले यसरी भनेका छन्, वैज्ञानिक पालेको बुद्धिमान तर्क र विश्वको उत्पत्ति सम्बन्धी तर्कले परमेश्वरको अस्तित्वलाई प्रमाणित गर्छन् र यो रचना परमेश्वरले गर्नुभएको हो भन्नका लागि विश्वको व्यवस्थितपनाले दरिलो साक्ष्य जुटाउँछ। नास्तिकवादी खगोलविद फ्रेड होइलीले पनि विश्वको व्यवस्थितपनाको लागि परम चेतनाको आवश्यकतालाई महसुस गरे, स्वीकारे। यो विश्व मानव जाति बाँच्नको लागि सृष्टि गरिएको हो भने अर्का खगोलविद ज्यास्ट्रोले पनि उल्लेख गरेका छन्। नासाका एकजना वैज्ञानिक छन् जसको नाम हो जोन ओकिफे। उनले लेखेका छन्, भनेका छन्, यदि विश्व व्यवस्थित तरिकाले नबनाइएको भए हामी अस्तित्वमा हुने थिएनौँ। यो मेरो विचार हो कि विश्व मानव जाति बाँच्नको लागि बनाइएको भने यी परिस्थितिहरूले अङ्कित गर्छन्। 1981मा भौतिक शास्त्रमा नोबेल पुरस्कार जितेका थिए आर्थुर एल स्काओले। उनी यसरी भन्छन्, विश्व साथै मेरो जीवनमा म परमेश्वरको आवश्यकता देख्दछु। 77 वर्षको उमेरमा डिस्कभरी नाउँ गरेको अन्तरिक्ष यानबाट नियाले जोन ग्लेन भन्ने वैज्ञानिकले कति राम्रो अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्ति थियो, यस्तो खालको सृष्टिलाई हेरी परमेश्वरमाथि विश्वास नगर्नु मेरो लागि असम्भव हुन्छ। विश्व परिचित वैज्ञानिक स्टिफेन हकिङ साथै अल्बर्ट आइन्स्टाइन जस्ता महानतम वैज्ञानिकहरूले विश्व व्यवस्थित छ भने आफ्ना पुस्तकहरूमा उल्लेख गरेका छन्। साँच्चै विश्व व्यवस्थित छ। बुद्धिमान सृष्टिकर्ता बिना यस्तो व्यवस्थापनको कल्पना गर्न निश्चय नै कठिन छ। विश्वको कुनै पनि क्षेत्रको सानो परिवर्तनले हाम्रो अस्तित्वलाई असम्भव तुल्याइदिन्छ। इतिहासमा भन्दा फरक तरिकाले अहिले विज्ञानले हामीलाई देखाइरहेको छ कि यो विश्व अर्थात् ब्रह्माण्ड अविश्वसनीय रूपमा विचित्रको छ, व्यवस्थित छ, योजनाबद्ध छ, साथै उद्देश्यमूलक छ। अवलोकन बिनाको विश्वासलाई परमेश्वरमाथि विश्वास नगर्नेहरूले धर्म भन्ने गर्छन्, तर वास्तवमा धर्म मान्नेहरूलाई जसले आरोप लगाइरहेको छ उनीहरूले नै एक किसिमको धर्म मानेको देखिन्छ। आफ्नो विश्वासको लागि अवलोकनमा धरिला साथै तार्किक साक्षीहरू क्रिस्चियनहरूले प्रस्तुत गरिरहेका छन्। पावलले आजभन्दा झन्डै 2000 वर्ष अगाडि यसरी लेखेका थिए र उनको वचन हामी अहिले पनि बाइबलमा पढ्न पाउँछौँ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। अनि यो रोमी 1:20 लिखित वचन हो। भजनसङ्ग्रह 19:1 पनि भजनका लेखकले आजभन्दा झन्डै 3000 वर्ष अगाडि यसरी लेखे, आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। वास्तवमा यो विश्व अकल्पनीय रूपमा व्यवस्थित छ। रिसर्च अनुसन्धानद्वारा कैयौँ तथ्यहरू हामीले फेला पारिसकेका छौँ जसले यो विश्व व्यवस्थित छ भनेर पुष्टि गर्छ। तपाईँ र मलाई थाहा छ कि कहिले पनि व्यवस्थित कुरो आफसे आफ उत्पन्न हुँदैन। घडी कहिले आफै उत्पन्न हुन सक्दैन, मोबाइल कहिले पनि आफै उत्पन्न हुन सक्दैन, कम्प्युटर कहिले पनि आफै उत्पन्न हुन सक्दैन। यस्ता सयौँ चिज, हजारौँ चिज जुन व्यवस्थित छन् ती आफसे आफ उत्पन्न हुन सक्दैन। त्यसो हो भने यी सामान्य कुराहरू त आफसे आफ उत्पन्न हुन सक्दैन भने अकल्पनीय रूपमा व्यवस्थित यो विश्व कसरी आफसे आफ उत्पन्न भयो होला? हाम्रो तर्कले यही भन्छ कि यसको पछाडि एकजना बुद्धिमान रचनाकार हुनैपर्छ जसलाई हामी परमेश्वर भनेर पुकारा गर्छौँ।
समय निकालेर सुनिदिनु भएको लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले निर्धक्कसँग हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ म कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस्, धन्यवाद साथै जय मसीह।